जनप्रतिनिधिका कुरा।
नमस्कार, कार्यक्रम जनप्रतिनिधिका कुरामा यहाँलाई स्वागत छ। म गोविन्द पन्त। हामी यो कार्यक्रम रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट हरेक दिन साँझ 7 बजे आउने निङ्गलाशैनी समाचारको बीचमा प्रसारण गर्ने गर्छौं। फरक दिन फरक वडाका फरक पालिकाका जनप्रतिनिधिहरूसँग सो ठाउँको समसामयिक विषयवस्तुमा छोटो समयमा विशेष कुराकानी हुने यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ दार्चुलाको मार्मा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सुरेन्द्र सिँह महता। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। मार्मा गाउँपालिका वडा नम्बर 5 वासीले कतै शास्ति त भोगिरहनु भएको छैन। वडा नम्बर 5 ले कसरी नागरिकहरूलाई सेवा दिइरहेको छ, नागरिक सेवाको पहुँचमा पुगे या पुगेनन्, यी विषयलाई विशेष खोतल्ने प्रयास गरिनेछ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको सुरुवात गरौँ। तपाईँको वडामा भइरहेका समसामयिक विषयवस्तुमाथि प्रसंगबाट आजभोलि तपाईँको वडाको के काममा व्यस्त हुनुहुन्छ?
अहिले यो भर्खर हाम्रो महान चाड, यो सबैको दौतरी गाउँघरमा भेटघाट हुने यो महान चाड दसैँको उसमा छ सर, भर्खर सकियो।
अनि अब तपाईँले तपाईँको वडाको काम गरिरहँदा यो चालु आर्थिक वर्षमा के कामलाई विशेष प्राथमिकतामा राखिरहनु भएको छ?
अब वडाको बजेटमा हामीले सानसानो कामहरूको जो आवश्यकता छ, जसरी बाटोको, कुनै मठ मन्दिर, खानेपानी, सानसानो बजेट पनि अब हाम्रो त यो 10 लाख मात्र सिलिङ थियो, त्यसरी नै विनियोजित गरिया हो। तर हामीसित प्रदेश सङ्घका योजनाहरू, पालिका स्तरीय योजनाहरू चाहिँ छन्। अब ठुल्ठुला योजनाहरू छन्, सिँचाइ भयो, खाने वृहत खानेपानी, सडक।
अब तपाईँले काम गरिरहँदा तपाईँका वडाका नागरिकहरूका माग त विभिन्न होलान्, तैपनि तपाईँका वडाका नागरिकबाट आएका मागहरूमध्ये पनि तपाईँले तपाईँको वडामा कुन चिजलाई विशेष आवश्यक छ भनी ठान्नु भएको छ? कुन चिजको विशेष आवश्यकता तपाईँले आकलन गरिरहनु भएको छ?
अब यो मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा विद्यालय भवनहरूको, विद्यालयका समस्या थियो प्रत्येक विद्यालयमा, त्यो विद्यालय भवनहरू लगभग 5 नम्बरमा लगभग कम्प्लिट भइसक्यो पक्की भवनहरू। अब खानेपानीहरू सञ्चालनमा छन् कि सकिए निर्माण भएर होइन। अहिले त्यो पहिलो कार्यकालदेखि नै मेरो यो सडक सञ्जालको कुरा थियो, तर सडक सञ्जाल अब वडामा पुग्यो कति, तर अहिले यसपालि दुखद कुरा यो विपदले गर्दाखेरि धेरै क्षति भयो।
अब जुन तपाईँले तपाईँको पहिलो कार्यकालदेखि नै सडकहरूलाई, गोरेटो बाटोहरूलाई, स्कुललाई, पानीलाई, शिक्षालाई, स्वास्थ्यलाई, यी आधारभूत पक्षहरूलाई त निरन्तरता दिइरहनु भएको थियो, तर ती पक्षहरूलाई निरन्तरता दिए पनि नयाँपन त आउन सकेन नि। नयाँपन ती पक्षहरूमा नयाँपन ल्याउनको लागि तपाईँको योजना के छ?
नयाँपन छ त सर। आज 5 नम्बरमा हेर्नुहुन्छ भने विगतलाई सम्झना गर्ने हो भने प्रत्येक विद्यालयहरूमा पक्की भवनहरू छन्, प्रत्येक ठाउँमा खानेपानी निर्माण छन्, सिँचाइ लाग्ने ठाउँमा सिँचाइ निर्माण भएका छन्, बाटाघाटा निर्माण भएका छन्, पिसिई बाटाहरू निर्माण भइसकेका छन्, वडा कार्यालय आफ्नै भवनमा सञ्चालनमा आइसकेको छ, सडक सञ्जालले लगभग पुरै वडालाई लगभग अब कभरेज गरिसकेको अवस्था छ। र हाम्रो यसपालि चाहिँ यो हिउँदमा चाहिँ वडाभरि चाहिँ विद्युत विस्तार गर्छौँ हामी।
भनेपछि अब मार्मा गाउँपालिका वडा नम्बर 5 वासीले विकासको नौलो आभास गरिसक्यो होइन?
गरी।
अब हामी यो सँगसँगै तपाईँका वडाका बेरोजगार युवाहरू सँगसँगै कृषिको कुरा गरौँ। हामीले कृषि र बेरोजगार युवाहरूको कुरा गरिरहँदा एकातर्फ युवाहरू बेरोजगार छन् भने अर्कोतर्फ चाहिँ कृषि आधुनिकीकरण हुन सकेको छैन। कृषि आधुनिकीकरण हुन सके पनि बजारीकरण भइरहेको छैन। तपाईँका वडाका नागरिकहरूलाई कृषिमा आत्मनिर्भर सँगसँगै कृषिलाई बजारीकरण आधुनिकीकरण गर्नको लागि तपाईँको योजना के छ?
अब कृषिमा हाम्रो के छ भने धेरै जस्तो हजुरले भने जस्तै पहिला हामीसित सडक सञ्जाल नहुँदाखेरि हाम्रै बारीमा फलेका आलु, जसरी गोलभेडाहरू, विभिन्न तरकारीहरू पनि अब मार्केटसम्म लिनलाई समस्या हुँदाखेरि धेरै बिक्री वितरण हुँदैन थियो। तर अब समयक्रमले अब यो सडक विस्तार भयो भने बजारसम्म पुर्याउनलाई हाम्रो सस्ता हुन्छ। र खास गरेर 5 नम्बरमा कृषिको हिसाबले हेर्ने हो भने केही फलफुलहरू, तरकारीहरूको लागि राम्रो पकेट क्षेत्रहरू छन्। र अर्को कुरा हाम्रो बाख्रा पालनको लागि वडाभरि नै चारैतिर जङ्गलले भरिभरा हुँदाखेरि चरीचरनको लागि राम्रो सम्भाव्यता भएको भने पशुतिर नै हाम्रो पशुपालन, बाख्रा पालनमा चाहिँ राम्रो सम्भाव्यता भएको वडा।
हामी थोरै तपाईँका योजनाहरू चुनावको बेला तपाईँले जनतामाझ गएर गाउँघरमा गएर खानुभएका कसम सँगसँगै नारा र प्रतिबद्धतालाई स्मरण गरौँ। ती नारा प्रतिबद्धताहरू स्मरण गरिरहँदा अहिले दोस्रो कार्यकालसम्म पुग्दाखेरिसम्म तपाईँले कति ती प्रतिबद्धताहरू, कति नाराहरू पुरा गरिसकेको आभास तपाईँका जनतालाई दिलाउनु भएको छ? कति पुरा भइसकेको छ?
मेरो लगभग कम्प्लिट भएको छ। नारा जो दिएको थिएँ मैले।
त्यो नाराहरू कम्प्लिट भएको छ। अब बाँकी रहेको भनेको पुरै वडालाई विद्युत विस्तार गरेर बत्ती जलाउनु मात्र बाँकी छ। लगभग यो वर्ष चाहिँ हामीले यो फागुन चैतमा वडाभरि नै बिजुली बत्ती जलाउँछौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा रेडियो निङ्गलाशैनी सुनिरहेका श्रोता र मार्मा गाउँपालिका वडा नम्बर 5 वासीलाई तपाईँको सन्देश के छ?
यो तपाईँको लोकप्रिय निङ्गलाशैनी मार्फत आम जनसमुदायमा मेरो अहिले खास गरेर यो सडकले गर्दाखेरि, नयाँ सडकको कटिङले गर्दाखेरि, बर्सातको विपदले गर्दाखेरि धेरै बाटाघाटा, खानेपानी निर्माण भएका बाटा भए, घाटाहरू भए, हजुरका त्यो खानेपानी भए, सिँचाइहरू भए, खेतबारी भए, जङ्गल भए, घाँस दाउरा भए भनेपछि तिनीहरू नोक्सान भएका छ। समयक्रममा यसलाई अलि नोक्सान कम हुँदै जानेछ र आगामी दिनमा मार्मा 5ले एउटा मार्मा गाउँपालिकाका 6 वडा मध्ये 5 नम्बर वडा एउटा सुगम र विकासमा 1 नम्बर नमुना भएको चाहिँ सबैले आभास गर्नेछन् भन्ने मेरो सन्देश छ। सबैमा यो कुराको शुभकामना पनि छ।
हवस् अध्यक्षज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो दार्चुलाको मार्मा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सुरेन्द्र सिँह महता। उहाँसँग आज हामीले विशेष कुराकानी गर्यौं। वडा नम्बर 5 का समसामयिक विषयवस्तुमा रहेर उहाँसँग गरिएको कुराकानी यति नै। म गोविन्द पन्त पनि बिदा चाहन्छु। हवस्, नमस्ते।